माथि लगेर तालीले स्वागत गरौँ र विश्वास पाइताला मुनि सारेर धुलो पिठो पारौँ र ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। तिनै लोकका मालिक, संसारको सृष्टिकर्ता, जगतको मालिक, परम प्रधान परमेश्वर पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज सातौँ दिन विश्रामको दिन, हामी आत्मिकको खेतालामा छौँ, सबैजनाले खेताला गर्न आएका छौँ। त हामीले संसारमा रहँदै पनि हामी खेताला गर्न जाँदै गर्दा हामीले इनाम पक्कै पाउँछौँ भनेर गर्ने थियौँ। त्यस्तै दिगो ज्यानले यो राज्यमा पनि दिगो ज्यान लगाएर मन दिएर आराधनामा रहनुहोला र यतालाई धन्यवाद येशू मसीहको नाउँमा। सर्वप्रथम त हामीलाई ईश्वर हृदयमा हुनुहुन्छ, भागदौड गरिरहनु पर्दैन। एकचोटि निहालेर आत्मालाई हेर, तिम्रो आत्मालाई शान्तमा राख्यौ भने तिम्रो ईश्वर तिमीसँगै हुने ईश्वर प्रसन्न हुनेछ भनेर चिनाउनु हुने, सत्यको मार्ग देखाउनु हुने र डोर्याउनु हुने हाम्रो प्रकाश सर हजुर अनि सुशीला म्याम हजुरमा पनि हामी टाढैबाट भए पनि सम्पूर्णबाट नम्र नमनको सहित ईश्वरको अनगिन्ती आशिष वर्षाउन चाहे, वर्षाइरहनु भएको छ। पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा, किनभने आज हामीलाई उहाँले डोराउनु भएको कारण यो जीवन पाएका छौँ भने यसै सिलसिलामा फेरि पनि लामो दूरीलाई छोटो बनाएर हाम्रो शाखा गल्फ दोहा कतारमा पनि हामीलाई हातमा हात साथमा साथ अनि ईश्वरको मार्ग भएर डोराउँदै हुनुहुन्छ सुमिता म्याम हजुर र राजु सर हजुरमा र सम्पूर्ण आत्माबाट जन्मिनुभएका लिडर सर म्याम हजुर र पवित्र पिताका सन्तान छोराछोरीहरूमा पनि मेरो नम्र नमन र साथै ईश्वरको भरपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। आज कोही पनि मनमा निराशा नल्याउनु होला, किनभने आज मनमा निराशा राखेर यस राज्यमा बस्यो भने हामीले केही पनि फाइदा छैन, हामीलाई केही पनि आशिष मिल्दैन। परमेश्वरले भन्नुभएको छ, तिमीहरू किन डराउँछौ, नडराऊ, म हर हमेसा तिम्रो साथमा छु, निरुत्साहित नहौ, किनकि त म तिम्रो परमेश्वर हुँ र म तिमीलाई मेरो धार्मिकताको दाहिने बाहुलीले सम्हालिराख्नेछु। आज एकदमै डरको आत्मा हटाएर शक्ति सामर्थ्यको आत्मा परमेश्वरले दिइसक्नु भएको छ। आज हरितालिकाको तिजको नेपालमा पनि यहाँ पनि जहाँ रहे तापनि हामी वासीहरू जहाँ रहेर पनि एक मनमा रहेर बस्नु नै पर्छ र माहौल त्यस्तै छ। अहिले तिजको समय छ, सबैलाई हरितालिका तिजको अब अर्को हप्ता सायद भेटिएला नभेटेला पनि कोही हुनुहोला कोही नहुनुहोला, तर पनि अघि नै निम्तो पनि गरिसक्नुभयो र यही माहौलमा आजको शुक्रबारको दिन हामी नेपालमा भए अर्को हप्ता अर्को मङ्गलबारमा छ भने आज यो शुक्रबारको दिन महिमाकै दिनमा सबैजना नारी तिजको लागि जाँदैछन् भने हामी आज त्यो ठाउँलाई पनि छोडेर भन्न चाहेँ कि त्यो ठाउँलाई पनि छोडेर आफ्नो स्वर्गको राजा स्वर्गको पिता हामीलाई डोराउनेवाला परमेश्वर हुनुहुन्छ भनेर यो हृदय दिएर आउनुहुने सम्पूर्णमा फेरि पनि हरितालिका तिज साथसाथै ईश्वरको भरपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। आज त्यो मनलाई पनि आउनलाई हटाएर मैले राज्यमा जानुपर्छ र मैले त्योभन्दा पनि मिठो दर र भोज खानुपर्छ, के को त आत्माको स्वर्गीय पिताबाट दिनुहुने भोजन खानुपर्छ भनेर यो ठाउँमा आउनुभएको छ। साथसाथै हिन्दू समयको अनुसारको चाहिँ तिज हो र शुभकामना दिन पनि पर्छ नै हामी, किनभने त्योबाट औँलिएका छैनौँ छौँ। त्यसैले हरितालिका तिजको पनि शुभकामना जहाँ जसरी जे गरेर रहे तापनि परमेश्वरलाई हृदयमा राख्नुहोला। दिगो ज्यानले मानिसको काम गरे जस्तो होइन, तर परमेश्वरको पिताको काम गरे जस्तो भएर तिमीहरू काम गर भन्नुभएको छ। त पितालाई यतिखेर ध्यान दृष्टि कतै नलगाइकन परमेश्वर म तपाईँको राज्यमा छु, त तपाईँले मलाई कार्य गर्नुहोस्। हामी हरेकजना आएका छौँ त हरेकका के त आफ्नो आफ्नो दुःख होला, चिन्ता होला, फिक्री होला, समस्या होला, आपद विपद होला, हरेक लेनदेनको कारोबार होला, फँसेको धन गुले गर्दा चिन्तामा होला, रातभरि निदाउन नसकिएला। किन त आज त्यो जति जे भए तापनि परमेश्वरले बोलाउनु भएको छ, मेरो राज्यमा सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज यस्तो वचन पठाउनु भएको छ। त यो वचनलाई एकदमै मनमा उनेर राख्नुहोला, गुनेर राख्नुहोला। आज परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तिमी सुन्नमा एकदमै छिटो हौ, बोल्नमा त्यो त ढिलो हौ, तर रिसाउनमा एकदमै धिमा हौ। त्यो रिसलाई तिम्रो पाइताला मुनि राखेर मैले दिएका वचन र कुराहरूलाई तिमी सुनेर र मनमा गुनेर राख्छौ भने बोल्दाखेरि असाध्यै मिठो तरिकाले तिमी बोल्न सक्नेछौ। तिमीलाई चाहिएको कुराहरू तिमीले लिन सक्नेछौ र चाहिएको घडी र चाहिएको स्थानमा तिमीले ती मेरा मैले दिएका वचन बाणीहरू तिमीले पोख्न सक्नेछौ भनेर भन्नुभएको छ। त्यसैले जो जतिले भन्नुभयो, जसको कान छ उहाँले सुनोस्, जसको आँखा छ तिनीहरूले देखोस्। आज हामी सबैलाई दिनुभएको छ।
सबैलाई आँखा, कान, नाक सबै सुँघ्ने, पुग्ने, हिँड्ने, डुल्ने सबै कुराहरू अङ्ग प्रत्यङ्ग दिनुभएको छ। र ती स्थान, ती अङ्गहरूमा जति रोग बिमार व्यथाहरू छन् पनि त पिताको हामी राज्यमा आएका छौँ। त्यसैले परमेश्वरको धन के हो? पवित्र आत्माबाट दिने फलहरू हो। सुख, शान्ति, समृद्धि, आनन्द, संयमको आत्मा, शक्तिको आत्मा, बल, बर्कत, शक्ति, सामर्थ्य सबै परमेश्वरको स्वर्गीय धन हुन्। यी धनहरूलाई जब हामीले मन लगाउँछौँ, धन छ त हामीसँग, त्यही धनमा मन लगायो भने परमेश्वरले हामीले कार्य गर्नुहुन्छ। त्यसैले जहाँ धन तिम्रो छ त्यहीँ तिम्रो मन। त्यसैले के छ, यो संसारमा धन नथुपार स्वर्गमा। अब स्वर्गको धन के रहेछ? यही कुरामा तिमीले मन लगायो भने तिम्रो उद्धार, सुद्धार, शान्ति, आनन्द, टुटेका फुटेका सम्बन्ध, कुलत र सुलतका आत्माहरू सबै मैले समेटेर ल्याइदिनेछु, सेकेन्ड घडीमा हटाउनेछु भन्नुभएको छ। त पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। आज हामीले यो कार्यक्रम विश्वासको सन्तान छोराछोरीलाई बोलाउनु भएको छ, विश्वासद्वारा गरेका छौँ। जसले मन लगाउँछ त्यसले पाउँछ। हाम्रो यो मनुष्यको छली हृदयले चाख्ने स्रोत एकमात्र परमेश्वर हुनुहुन्छ। त्यसैले जब हामीले मन लगाउँछौँ, एउटै मात्रै वचनले पनि हामीलाई बचाउनुहुनेछ। त यति भन्दै आजको छोटो समय लिन चाहे। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आजको यही शिक्षा वचनले सम्पूर्ण घर घरानामा, अन्न अनाजमा, पशुपक्षी चौपाईमा, व्यापार विदेशमा, पढाइ लेखाइमा, पारिवारिक समस्यामा, हरेक ठाउँमा नचाहिने कुराहरू नासरत गुरु येशू मसीहको नाममा हटाइसक्नुभयो भने चाहिने कुराहरूमा परमेश्वरले फेरि पनि स्वर्गको धनद्वारा, स्वर्गको आशिषद्वारा आनन्द र शान्तिमा राखिसक्नुभयो भन्दै, समृद्धिमा बढाइसक्नुभयो, मेलमिलापमा राखिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।